स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आज भने हामी दुईवटा कम्पनी चाहिँ यो असार महिनामा चाहिँ दुईवटै कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछन् र उक्त कम्पनीहरूको बारेमा हामी छलफल गर्नेछौँ। सुरु गरौँ पहिलो कम्पनी जुन चाहिँ विकास हाइड्रो पावर कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको थियो भने अब भने कम्पनीले दोस्रो चरणमा चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीले चाहिँ सर्वसाधारणका लागि चाहिँ 29,42,760 किता चाहिँ आइपिओ निष्कासन गर्नुभएको छ र यसले रु 100 रुपियाँको दरमा त के गर्दैछ भन्दाखेरि चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसको इस्यु म्यानेजरमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ र तपाईँहरूलाई चाहिँ के हो भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्ने डेट चाहिँ असारको 18 गतेदेखि असारको 22 गतेभित्रमा चाहिँ तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ। तपाईँहरूले पुनः पनि सुन्नुहोस्, असारको 18 गतेदेखि असारको 22 गतेसम्म हजुरहरूले विकास हाइड्रो पावर कम्पनीको आइपिओ चाहिँ भरिसक्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को कम्पनी रहेको छ माब्लिङ इनर्जी लिमिटेड। यो कम्पनी पनि यसको सेक्टरको कुरा गर्दाखेरि यो माब्लिङ इनर्जी कम्पनी पनि हाइड्रो पावर सेक्टर अन्तर्गत पर्छ भने विकास हाइड्रो पावर पनि अब हाइड्रो पावरकै सेक्टरमा पर्ने कम्पनी रहेको छ र यो कम्पनीले पनि आफ्नो जारी पुँजीको 48.99%ले हुन आउने 18,90,530 किता आइपिओ निष्कासन गर्दैछ माब्लिङ इनर्जी लिमिटेड कम्पनीले। र यो कम्पनीले चाहिँ अब बल्ल यसले चाहिँ पहिलो चरणमा चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। विकास हाइड्रो पावरले पहिलो चरणमा आइपिओ निष्कासन गरिसक्यो भने माब्लिङ इनर्जीले पहिलो चरणमा अर्थात् यो कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि कम्पनीले चाहिँ 5,36,295 किता चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। 5,36,295 किता चाहिँ दुवैतर्फ चाहिँ यो कम्पनीले के गरेको छ त आइपिओ निष्कासन गर्ने भएको छ। त्यस्तै अब यो कम्पनीको चाहिँ कहिलेदेखि चाहिँ आइपिओ निष्कासन हुन्छ हामी यसको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ यसले वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि चाहिँ 1,50,471 किता छुट्याएको छ भने यसले फेरि पब्लिक भनेको त्यहाँको स्थानीय बासिन्दाहरूको लागि त्यो आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ 3,85,824 किता तपाईँहरूको त्यो आयोजना प्रभावित क्षेत्र अब लोकल भनौँ न लोकलहरूको लागि छुट्याइएको छ है। जुन टोटल कम्पनीले कति छुट्याएको थियो त यो दुवैतर्फ गरेर 5,36,295 किता चाहिँ आइपिओ दुवैतर्फ निष्कासन गरेको थियो। र अब कम्पनीको मेगावाटको कुरा गर्दाखेरि यो तपाईँहरूको माब्लिङ इनर्जी लिमिटेड चाहिँ 4.95 मेगावाटको छ भने यसको पर कस्ट चाहिँ यसको लागत कति लागेको छ भन्दाखेरि चाहिँ यसको 1 मेगावाट विद्युत उत्पादन गर्नका लागि चाहिँ यो कम्पनीमा चाहिँ झन्डै 22 करोड 95 लाख रुपियाँ चाहिँ यसमा के लागत लागेको देखिन्छ। र इक्रा नेपालले चाहिँ कम्पनीलाई चाहिँ के रेटिङ प्रदान गरेको छ भन्दाखेरि चाहिँ B+ चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ, जसले चाहिँ दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको भनेको छ। B+ भनेको राम्रै हो। र इस्यु म्यानेजरको कुरा गर्दाखेरि यो कम्पनीको चाहिँ इस्यु म्यानेजरमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ माब्लिङ इनर्जीको। त्यस्तै कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ 10 कितादेखि तपाईँहरू 50,000 कितासम्म आइपिओ निष्कासन गर्न पाउने भनेको छ। तर तपाईँहरू चाहिँ 10 किता मात्रै एप्लाई गर्नु होला, जतिसुकै भने पनि यो धेरै एप्लाई गरेर काम छैन। र कहिलेदेखि आवेदन दिने अब यो कम्पनी भन्दाखेरि यो कम्पनी पनि फेरि असारको हजुरहरूले 22 गतेदेखि साउनको 4 गतेसम्म चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई एकैपटक दुईवटै कम्पनी खुलेको छ यहाँनिर चाहिँ, एउटा कम्पनी असार 18 गतेबाट विकास हाइड्रो पावर र यो कम्पनी 22 गतेबाट। ठ्याक्कै तपाईँहरूको विकास हाइड्रो पावर जुन दिन तपाईँहरूले चाहिँ एप्लाई लास्ट अन्तिम दिन छ नि त्यही दिनमा फेरि यो माब्लिङ इनर्जीलाई तपाईँहरूले चाहिँ वैदेशिक रोजगारमा जानुभएको दाजुभाइले र स्थानीय बासिन्दाहरूले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ र साउनको 4 गतेसम्म तपाईँहरूले एप्लाई गर्नुपर्ने हुन्छ। र अर्को कुरा स्थानीय बासिन्दाहरू लोकलले चाहिँ साउनको 4 गतेसम्म पनि अब माग पुरा नभएमा आवेदन पुरा रूपमा चाहिँ नआएमा चाहिँ फेरि यसलाई लम्ब्याएर चाहिँ साउनको 19 गतेसम्म पुर्याउने भनेको छ भने वैदेशिक रोजगारमा गएको दाजुभाइहरू चाहिँ साउनको 4 गतेभित्रै तपाईँहरूले भरिसक्नुपर्ने हुन्छ। र अब फेरि स्थानीय बासिन्दाहरूले सोध्नुहुन्छ धेरैजनाले चाहिँ कहाँबाट भर्ने कसरी आवेदन दिने भन्नुहुन्छ। तपाईँहरूले चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ यो कम्पनीको सेयर भर्नका लागि चाहिँ तपाईँहरूले अब यहाँनिर यसले शाखाहरू ब्रान्चहरू तोकिदिएको छ, जस्तै ग्लोबल आर्मी ब्याङ्क भनेर तोकेको छ, त्यस्तै चैनपुर शाखा, त्यस्तै हिमालयन ब्याङ्क र मादी नगरपालिका शाखा, लक्ष्मी सनराइज ब्याङ्क खाँदाबारी, त्यस्तै आयोजना स्थल मादी नगरपालिका 7 सङ्खुवा सभामा तपाईँहरू यो ठाउँमा गएर चाहिँ तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ। फेरि एकपटक सुन्नुहोस्, ग्लोबल आर्मी ब्याङ्क चैनपुर शाखा भन्नेमा तपाईँहरूको एउटा त्यहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को हिमालय ब्याङ्क मादी नगरपालिका शाखा भनेको छ, तपाईँहरूले त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा लक्ष्मी सनराइज ब्याङ्क खाँदाबारी भनेको छ, तपाईँहरू त्यहाँ गएर पनि यो कम्पनीको चाहिँ सेयरमा आवेदन दिन सक्नुहुन्छ भने आयोजना स्थल भनेको तपाईँहरूको यो कम्पनी जहाँनिर निर्माण भएको छ, जस्तै यो मादी नगरपालिका 7 सङ्खुवासभा भनेको छ नि, तपाईँहरू त्यहाँ गएर चाहिँ तपाईँहरूले यो कम्पनीमा चाहिँ के गर्न सक्नुहुन्छ त, यो माब्लिङ इनर्जी कम्पनीमा चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। आवेदन दिनको लागि चाहिँ लोकललाई के छ भन्दाखेरि चाहिँ तपाईँहरू त्यहाँको स्थानीय बासिन्दाहरूको होइन ले मात्रै पाउनुहुन्छ, त्यो जुन जुन ठाउँको तोकेको छ तपाईँहरू त्यहाँको लोकल बासिन्दाहरूले मात्रै पाउनुहुन्छ। र तपाईँहरूले यो कम्पनीको सेयर पनि टाइममा भर्नुहोला। र तपाईँहरूलाई चाहिँ दरखास्त फारम शुल्क भनेर रु 2 रुपियाँ चाहिँ अब त्यो आसपा चार्ज भने जस्तै तपाईँहरूलाई 2 रुपियाँ चाहिँ यो स्थानीय बासिन्दाहरूको लागि चाहिँ 2 रुपियाँ चार्ज लाग्नेछ, त्यो पनि तपाईँहरूले त्यहाँनिर पेमेन्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब असारको तपाईँहरूको यो 31 को महिनाबाट चाहिँ सेयर चाहिँ मेरो डिम्याट खाता चाहिँ के हुन्छ भन्दाखेरि एक्सपायर हुन्छ। धेरैजनाको मेरो सेयरमा पनि यो समस्याहरू आइरहेको छ होला, तपाईँहरूले देख्नुभएको छ होला। र तपाईँहरूले अब यो कम्पनीको सेयर भरिसके पछाडि चाहिँ यो डिम्याट एकाउन्टलाई पनि रिन्यू गर्नुहोला। असारको 31 गतेसम्म यसको टाइम रहनेछ। तपाईँहरूले साउनको 1 गतेदेखि चाहिँ डिम्याटलाई रिन्यू गर्नुहोला, किन भन्दाखेरि अन्य आइपिओहरू पनि धेरै आइपिओहरू आउँदैछन् र धेरैजना साथीहरूले चाहिँ यो भिडियोहरू धेरै अपलोड मैले गर्दिनँ तपाईँहरूलाई भनेको छु, किन भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई फिक्स डेट सार्वजनिक भइसके पछाडि मात्रै भिडियोहरू लिएर आउने गरेको छु। योभन्दा अगाडि मैले यो दुईवटै कम्पनीको बारेमा भिडियो बनाइसकेको छु। यसको सम्पूर्ण तपाईँहरूको चाहिँ कति मेगाहर्जको के छ तपाईँहरूले यदि हेर्नुभएको छैन भने त्योबाट पनि हेर्न सक्नुहुन्छ। र धेरैजनाले सोध्नुहुन्छ अब आइपिओ एप्लाई गर्ने कि नगर्ने भनेर सोध्नुहुन्छ। यो भनेको म्युचुअल फन्ड, त्यस्तो डेभेन्चर, त्यो सुनौलो योजनाहरू त्यस्तो केही पनि होइन। यो भनेको चाहिँ तपाईँहरूको 1000 लगानी गरेर भोलिको दिनमा चाहिँ अब यसको मार्केट प्राइस अनुसार, यसको सेयरको किता अनुसार यो 4000, 5000, 10,000, 20,000 जति पनि पुग्न सक्छ होइन, 20,000सम्म चाहिँ पुग्न सक्छ होला। त्योभन्दा माथि चाहिँ आशा नगर्नु होला। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो तपाईँहरूको यो विकास हाइड्रो पावर र यो माब्लिङ इनर्जी लिमिटेडमा चाहिँ यो माब्लिङ इनर्जी लिमिटेडको चाहिँ सेयर सङ्ख्या एकदमै थोरै भएको कारणले गर्दाखेरि चाहिँ यो माब्लिङ इनर्जी कम्पनी चाहिँ केही नभए पनि पर किता यो तपाईँहरूको 1500सम्म पुग्ने सम्भावना छ भने विकास हाइड्रो पावर भनेको तपाईँहरूको पर किता 700देखि 800सम्म पुग्न सक्नेछ। र सबैजना साथीहरूले चाहिँ एकदम टाइममै दुवै कम्पनीको सेयर भर्नुहोला। डिम्याट एकाउन्ट रिन्यू गर्नुभएको छैन भने पनि गर्नुहोला। फेरि पनि तपाईँहरूलाई म अन्तिममा डेटहरू भनिदिनेछु। तपाईँहरूले विकास हाइड्रो पावरलाई असारको 18 गतेदेखि असारको 22 गतेसम्म रु 100 रुपियाँको दरमा यो कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ भने तपाईँको अर्को माब्लिङ इनर्जी लिमिटेडको आइपिओ भर्नका लागि चाहिँ तपाईँहरूले असारको 22 गतेदेखि साउनको 4 गतेसम्म चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यदि लोकल बासिन्दाहरूको साउनको 4 गतेसम्म पनि आवेदन नपुगेमा चाहिँ यसलाई लम्ब्याएर 19 गतेसम्म चाहिँ हामीले आवेदन दिन सक्नेछौँ भनेको छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नु।